नागरिक सवालमा हार्दिक स्वागत एवं नमस्कार छ आदरणीय श्रोता। नागरिक सवाल यहाँहरूले दिनेश एफएम 93.8 मेगाहर्जमा दिनेश खबरको फेसबुक पेजमा लाइभ हेर्न र सुन्न सक्नुहुनेछ। नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयवस्तुमा छलफल, बहस, प्रश्न गर्ने गर्छौँ र आज मैले छलफलका लागि, बहसका लागि स्टुडियोमा निम्त्याएको अतिथि स्टुडियोमै उपस्थित हुनुहुन्छ। सङ्घीय लिम्बुवान मञ्चका अध्यक्ष, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङदेन हाम्रो स्टुडियोमा उपलब्ध हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गर्नेछु। एकैछिनको छोटो कुराकानी, मैले यो स्वास्थ्यसँग सम्बन्धित कुराकानी गर्नुपर्नेछ। अस्मिता सापकोटा, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला प्रमुख, उहाँसँग कुराकानी गर्नुपर्ने हो, तर उहाँको टेलिफोन अफ भएको स्थिति छ। उहाँसँग हामीले कुराकानी गर्न नसक्ने स्थिति म अवगत गराउँछु। अब यसपछि भने हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चका अध्यक्ष कुमार लिङदेन हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँसँग मैले यो समसामयिक राजनीतिक कुराहरू र यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चको राजनीतिक अवस्था कस्तो छ, राजनीतिक गतिविधिहरू के रहेका छन्, मुलुकको पछिल्लो परिस्थितिलाई उहाँहरूले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ आदि इत्यादि, उहाँहरूका आन्दोलनहरू पनि निरन्तर छन् भनेर भनिराख्नु भएको छ। यो सबै विषयमा मैले केन्द्रित रहेर उहाँसँग केही प्रश्न गर्नेछु। कुमारजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ। सेवा र नमस्ते, जय लिम्बुवान। अब हाम्रो चाहिँ यो जय खसान, जय थरुवट, जय दलित शिल्पी प्रान्त भन्छौँ है हामी चाहिँ यसरी।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
यो धनगढी आउनुभएको छ।
हजुर, यो मेरो त 4, 5, 6औँ 7औँ पटक भइसक्यो।
सिलसिला राजनीति गर्नेले घुम्नै पर्छ।
सिलसिला चाहिँ त्यही थारुवटको हिजोदेखि जुन अनसन सुरु भएको छ त्यसमा एउटा ऐक्यबद्धता जनाउनको लागि आएको। हजुर,
के छ यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चको चाहिँ राजनीतिक गतिविधि पछिल्लो?
अब यो एकदम राम्ररी सन्तुष्ट तरिकाले हामी अगाडि बढिरहेछौँ। अब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ यो प्रस्तावित 10+1 11वटा प्रान्तको छाता सङ्गठन हो। यसको चुनाव चिन्ह खुकुरी हो। अनि यसको प्रदेश नम्बर 1 मा एकजना हाम्रो सभासद पनि हामीले जिताएका छौँ समानुपातिकबाट।
समानुपातिकबाट।
अब यसमा चाहिँ सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय खम्बुवान मञ्च, सङ्घीय दलित शिल्पी मञ्च, सङ्घीय थरुवट मञ्च, सङ्घीय खसान मञ्च भन्छ। अनि उनीहरूको अध्यक्षहरू चाहिँ यसको पालो पालो अध्यक्ष हुने हो। र अहिले चाहिँ म छु होइन, सङ्घीय लिम्बुवानको अध्यक्ष चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको अध्यक्ष छु। अब एकदम हामी सन्तुष्ट तरिकाले अगाडि बढिरहेछौँ, खसानलाई अगाडि बढाइरहेछौँ। दलित शिल्पीहरू एकदम सन्तुष्ट तरिकाले अगाडि बढिरहनु भएको छ। थरुवटको साथीहरूलाई हामीले एकबद्धता जारी गरिरहेछौँ। र विशेष गरेर अहिले प्रदेश नम्बर 1 को जुन नामाङ्कन आइरहेछ, तिनलाई त यिनीहरूले बागमती बनायो, त्यहाँ पनि ठुलो असन्तुष्टि छ। तर प्रदेश नम्बर 1 मा चाहिँ त्यो त्यति सजिलै हुने छैन जति सजिलै उनीहरूले कोशी बनाउन खोजिरहेछन्। हामी त्यसलाई चाहिँ रोक्छौँ, जसरी पनि रोक्छौँ। ठुलो तयारी चलिरहेछ। 22वटा त्यहाँ पहिचानवादी हामी सहितको दलहरूको एउटा गठबन्धन बनिएको छ होइन। अनि हामी चाहिँ एकदम ठुलो विरोधको कार्यक्रमहरू हामीले चाहिँ तयार गरिराखेको छौँ। विराट
22वटाको फेरि 22वटा फरक फरक नाम होला।
होइन, नाम त एउटै हो, लिम्बुवान कमा किराँतमा अहिले चाहिँ हामीले सहमति गरेका छौँ। अहिले त्यति पहिचानको आधारमा हुनुपर्छ भनेर 22वटा चाहिँ हामी रेडी भएका छौँ त्यहाँ।
त्यसो भए तपाईँहरूको सङ्घर्ष नामका लागि हो, काम नभए नि हुन्छ।
एकदम विराटमा होइन, नामबाटै सुरु हुन्छ काम, किनभने पहिचान भनेको त नामबाटै सुरु हुन्छ नि त होइन। पहिचान त खुल्नु पऱ्यो। तपाईँको नागरिकता लिँदाखेरि तपाईँको चाहिँ एकदम दिनेश चाहिँ भण्डारी भनेर हुन्छ र कसको नाति, कसको छोरा, कहाँ, कुन अञ्चल, कुन जिल्ला, यसरी हो नि त, खुलेर आउनु पऱ्यो नि त।
अहिले त अब विश्वव्यापीकरण हो, नाममा के छ र भन्ने हो।
होइन नि। अरे नाममा त झन् साह्रो 3 पुस्ते होइन, अहिले विश्व विवेकमा झन् साह्रो 5 पुस्ते खोज्न थालेको छ। त्यसले गर्दाखेरि नाम पहिचान, नामसँग एउटा इतिहास जोडेर आउने कुरा हो नि त। तपाईँको नागरिकतामा बाजेको नाम नलेखी, बाबुको नाम नलेखी तपाईँको त लेख्दैन नि त। त्यस्तै हो।
ठिकै हो, नाम आवश्यक हुन्छ। जस्तो अब कोशीमा असहमति हुने तर लिम्बुवानमा हुनैपर्छ भन्नाले त्यो प्रदेशमा जस्तो एक नम्बर प्रदेशकै कुरा गर्दाखेरि लिम्बूहरू मात्रै बस्दैनन्।
हजुर हजुर, होइन, लिम्बूहरू मात्रै बस्दैन अहिले डेफिनेटली, तर पनि त्यो भूभागको नाम चाहिँ, ऐतिहासिक भूभागको नाम चाहिँ लिम्बुवान थियो र त्यहाँ एउटा लिम्बूहरूको सभ्यता थियो होइन। त्यसलाई चाहिँ हामीले राज्यले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो माग हो। जस्तै यहाँ पश्चिममा धेरै मान्छेहरू बस्नुहुन्छ, खसान बस्नुहुन्छ, थरुवट बस्नुहुन्छ, नाम त्यो राख्ने हो, तर त्यहाँ त सबै जाति मिलेर बस्ने हो। किनभने त्यो भूगोल चाहिँ त्यो नामले हामीले सम्बोधन गर्यो भने त्यो भूगोल दह्रो हुन्छ। त्यो भूगोल दह्रो जस्तै कालापानीको कुराहरू आइरहेछ। अब यदि त्यसमा चाहिँ अलिकति नेपालीकृत भनौँ न, पहिलेदेखिको त्यहाँ खस नामहरू रहेको भए भारत र नेपालको छट्टै छुट्टियोस् न, नाम हेर्दैकन छट्टै छुट्टियोस् न। अब नाम उस्ता उस्तै छ होइन, त्यसै
मान्छे पनि उस्ता उस्तै, इन्डिया र नेपालको यो पश्चिमी इलाकामा उस्ता उस्तै, अब तपाईँको पूर्व नै त्यस्तै हो, मधेसमा नै त्यस्तै त्यस्तै हुन्छ।
होइन, त्यो यहाँ मात्रै होइन, पूर्वमा पनि त्यस्तै हो नि। यस्तो हाम्रो त त्यही हो नि। अब दार्जिलिङको पनि त त्यही हो नि, सिक्किम दार्जिलिङमा होइन। अब हामी लिम्बूहरू त सबसे बढी यताभन्दा पनि उतै धेरै छन्, त्यो थाहा त्यो छ नि त। तर पनि पहिचानयुक्त नामहरूले चाहिँ त्यो भूमिहरू मजबुत हुन्छ क्या होइन। अब हामीसँग हाइड्रोजन बम छैन, एटम बम छैन,
भनेपछि विगतको कुरालाई चाहिँ उब्काउँदै हुनुहुन्छ। तपाईँहरूलाई पश्चगामी भनेर भन्ला नि त्यसरी त, जस्तो पुरानोलाई भत्काऊ नयाँ निर्माण गर भनेर त अग्रगामीहरूको नारा हो यो।
होइन।
माओवादी आन्दोलनले त्यही भनेको थियो। यद्यपि उहाँहरूले यो चाहिँ जात जाति यताउतिमा विभक्त गरेर आफ्नो आन्दोलनलाई त उत्कर्षमा पुर्याए। त्यसपछि मान्छे त जहाँको त्यही रह्यो। अहिले तपाईँहरूले त्यो मुद्दा बोक्दै हुनुहुन्छ।
यस्तो हामी
राजनीतिमा त एउटा राजनीति गर्नका लागि प्रोपोगन्डाहरू, नाराहरू तय हुन्छन्, त्यसपछि त्यसलाई छोड्छ भन्ने कुरा त यो उसबाट नै थाहा हुन्छ नि। तपाईँहरूले पनि त केही राजनीति गर्नु छ, यो चाहिँ मागहरू राखिराख्ने, अनसनहरू बसिराख्ने, एउटा चाहिँ हामी उपस्थित छौँ है भनेर देखाइराख्न यो चाहिँ सबै गरिराख्नु हुन्छ राजनीतिक दलका नेताहरूले भन्ने आरोप हुन्छ।
होइन,
नागरिकहरू त बेखबर छन्, प्रदेशको नाम जेसुकै होस् होइन, त्योसँग सरोकार छैन। तर यो जीविकोपार्जनका कुराहरू, रोजगारी, सुरक्षा, शिक्षा त्यो खोजिरहेको हो नि त अहिले।
यस्तो माओवादी र हामीमा फरक छ। उहाँहरू चाहिँ राजनीति गरिराख्नु भएको छ होइन। त्यस कारणले जुन यो जातीय स्वायत्तताको मुद्दाहरू थियो, यो चाहिँ उहाँहरूले अब आफ्नो एजेन्डा, राजनीतिक एजेन्डाको रूपमा त्यहाँका नेताहरूले चाहिँ यो गर्दा चाहिँ हामी छिटो अगाडि जान सकिन्छ भनेर उठाउनु भयो। तर हामी भनेको रियल त्यहाँको पीडितहरू हो, लिम्बुवानको खास बासिन्दा हो हामी, थरवटको खास बासिन्दा, खसान दलित शिल्पीको खास पीडित हो हामी। उहाँले उठाउनु र हामीले उठाउनु एकदम फरक छ, एक कुरा। अर्को कुरा, यदि एउटा लिम्बूलाई प्रधानमन्त्री बनाउने मेरो लडाइँ हो भने, यदि एउटा दलित शिल्पी चाहिँ गृहमन्त्री हुनुपर्छ भन्ने मेरो मात्रै मेरो माग हो भने म पश्चगामी। तर त्यो सिङ्गो समुदाय होइन, त्यो सिङ्गो समुदाय जो बीसौँ हजार वर्षदेखि आफ्नो सभ्यता डेभलप गरिरहेछ, त्यो समुदायको सभ्यताहरूको चाहिँ सम्बोधन हुनुपर्छ भनिसकेपछि हामी पश्चगामी होइन, हामी सबसे सहअस्तित्ववादी होइन। किनभने सबै पहिले कुराहरू मन मिल्नु पर्यो। अमेरिका किन अमेरिका भयो भन्दा जतिखेर यहाँ पृथ्वीनारायण शाहले यहाँका सङ्घीय राज्यहरूलाई ध्वस्त गर्दै थिए, ठ्याक्कै त्यतिखेर जर्ज वासिङटनको नेतृत्वमा अमेरिकामा सङ्घीय व्यवस्था भयो होइन। सुरुमा अमेरिकामा 13वटा प्रान्त थियो, अहिले 50वटा पुग्यो। त्यो अमेरिकाले यस्तो सिस्टम मिलाएको छ कि त्यहाँका जात जातिहरू झगडै गर्नु नपर्ने सिस्टम, सबैको अस्तित्व कायम हुने सिस्टम त उसले 250 वर्ष अगाडि नै मिलायो, सबैको मन मिलायो, सबैको अस्तित्व मिलायो र अब उनीहरूको अगाडि एउटै विकल्प, अब अगाडि बढ्ने मात्रै उनीहरूको विकल्प छ। अब हाम्रो यहाँ त्यो छैन। अब यहाँ राजदूत हुँदा पनि एउटै गाडी
भनेपछि पृथ्वीनारायण शाहले जुन एकीकरणको प्रयास गरे त्यो नै पश्चगामी सोचबाट प्रेरित थियो भन्ने हो तपाईँहरूको धारणा?
होइन। त्यस पछाडि जस्तै अब एकछिनको लागि लिम्बुवानको कुरा गर्नुभयो भने लिम्बुवान पृथ्वीनारायण शाहसँग हारेको होइन होइन। उनले धेरै बिचमा सन्धि सम्झौताहरू गरेका छन्। 2021 सालसम्म त लिम्बुवान त प्रान्तै थियो नि। अब यो कुरा नेपालको धेरै थोरैलाई थाहा छ
नेपालमा त्यो लिम्बुवान नआइदिएको भए चाहिँ सिक्किमको जस्तो स्थिति हुन्थ्यो होला लिम्बुवानको।
होइन। त्यो अब
त्यो कुरा कसरी बिर्सिनुहुन्छ तपाईँहरू?
त्यस्तो होइन
इतिहासलाई चाहिँ सही रूपले व्याख्या गर्नमा किन चुक्नुहुन्छ?
होइन, त्यो पृथ्वीनारायण शाह बा तपाईँ सिक्किम त पहिलेदेखि भिन्न राज्य थियो है, त्यो गोर्खाली थिएन, त्यो कुरा बुझ्नुपर्छ। जहाँसम्म गोर्खाली भनेको चाहिँ दार्जिलिङ चाहिँ हो होइन। तपाईँ एउटा कुरा बुझ्नुहोस्, सन् 1774मा के अरे उता यो कुरा नबिर्सिनुहोस् न, सन् 1774मा जब त्यो लिम्बुवान चाहिँ पर के अरे टिस्टासम्म चाहिँ लिम्बुवान थियो। 1774मा यता गोर्खालीसँग मिल्यो। अनि सोहोली सन्धि कहिले भयो भन्दा 1816मा। गोर्खालीहरूको हातमा परेपछि चाहिँ लिम्बुवान चाहिँ त्यो खुम्चियो।
लिम्बुवान खुम्चिएको
तपाईँको काँगडा कहाँसम्म थियो त पहिले होइन? तर यो त काँगडा त्यो त 1774मै यो गोर्खामा आयो, तर कहाँबाट टुक्रियो भन्दाखेरि 1816मा टुक्रियो।
पश्चिमा काँगडासम्म भनेपछि गोर्खालीहरूले लिम्बुवान
गोर्खालीले नेपाल कन्ट्रोल गर्न नसक्दाखेरि यो चाहिँ मतलब के अरे सबै अङ्ग्रेजहरूको हातमा
यही पोइन्टलाई पृथ्वीनारायण शाहले यो राज्य एकता नगरिदिएको भए यति जति बाँकी बसेको छ महाकालीदेखि मेचीसम्मको भूभाग त्यो रहन्थ्यो।
त्यो
ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग सानसाना ती राजा रजौटाहरूले लड्ने क्षमता राख्थ्यो।
राख्थे, किनभने बेलायतमा कहिले आएको त, के अरे अङ्ग्रेज कहिले आएको सर?
अनि के अरे भारतमै कतिवटा 200 भन्दा बढी राजा रजौटाहरू थियो, सक्यो उनीहरू, ती त गुलाम भए नि।
अनि त्यो तपाईँ त्यो अङ्ग्रेज कहिले आयो त भारतमा? अङ्ग्रेज सबैभन्दा पहिले उता लिम्बुवानको छेउमा आएको, कलकत्तामा आएको, बुझ्नु भएन? 1600तिर, 1600 नै 1500तिर नै अङ्ग्रेज आइसकेको थियो। उसले चाहेको भए त्यो पहिले उसले लिइसक्थ्यो, बुझ्नु भएन? उहिलेदेखि नै अङ्ग्रेजहरूको भने नेपाल चाहिँ एउटा बफर स्टेट होस् होइन, नेपालको भूमि चाहिँ एट्याक नगर्ने भन्ने नै थियो क्या उनीहरूको, बुझ्नु भएन? तपाईँ इतिहास गुगल अहिले पनि पल्टाएर हेर्नुहोस्, अङ्ग्रेजहरू सबसे पहिले कलकत्तामा आए उनीहरू। त्यो भनेको पृथ्वीनारायण शाहको पालाभन्दा तपाईँ के कुरा गर्नुहुन्छ? पृथ्वीनारायण शाहले त जम्मै अङ्ग्रेजहरूसँग हतियार लिएर चाहिँ लडेको इतिहास छ, बन्दुक अङ्ग्रेजसँग उसले लिएर लडेको रहेछ। त्यस कारणले अब त्यो त आफ्नो दृष्टिकोण हो होइन। तर के भने पृथ्वीनारायण शाह आइसकेपछि उनले यहाँका जातिले पेले नि त, तामाङलाई देख्नै सकेनन् उनले, अरूलाई देख्नै सकेनन्। अनि ऊ लट्याङ्गै लडेर अब त कुन चाहिँ बहादुरी हो र, यत्रो भूमिहरू गुम्यो, यो पनि त हेर्नु पऱ्यो नि त।
तामाङलाई पेलेको कसरी?
तामाङलाई त इतिहासमा सबसे बढी पेल्यो नि त, उसलाई त कुनै सरकारी जागिरमा उसलाई लिइएन, सेनामा उसलाई लिइएन, बुझ्नु भएन? जस्तै अब केही कुरामा उनीहरूलाई लिएन। अनि मतवाली मासिने भनेर राख्यो, जस्तै तामाङको चाहिँ थर खोस्न सक्ने मासिने मतवालीमा उसलाई राख्यो भने चाहिँ तामाङको थर खोस्यो, कति तामाङको थर खोस्यो। अनि सानोतिनो उसलाई मुद्दा मामिला लागे पनि उसलाई सिधै फाँसी दिन सक्ने व्यवस्था भयो। त्यसैले तामाङलाई चाहिँ इतिहासमा सबसे बढी पेलेको छ होइन। त्यसले गर्दा काठमाडौँ वरिपरि
र विभिन्न विभिन्न संस्कृतिहरूको जगेर्ना पनि त गरेको छ नि। कुमारी प्रथा, काठमाडौँका रैथाने भनेका नेवारहरू हो, उहाँहरूका चाहिँ प्रत्येक रीतिरिवाजहरू सभ्यताहरूलाई बचाइराखेको पनि त हो नि।
त्यो जबरजस्ती त्यो समुदायले बचाएको हो क्या, यो राज्यले
जस्तै लिम्बुवानको संस्कृति पनि बचेकै हो,
त्यो हामीले बचाएको हो। यिनीहरूले त एक पैसा खर्च गरेका छैनन्, बुझ्नु भएन? एक पैसा खर्च गरेका छैनन् राज्यले, भएका सबै चाहिँ काटे। हिजो चाहिँ केपी ओली भाषण गर्दै थिए, पहिचानले चाहिँ एकदम बर्बाद गर्यो भन्दै थियो। अनि के चाहिँ नेपालको पहिचान चाहिँ के हो? त्यस्ता चाहिँ मलाई अपाङ्ग तर्क गर्ने, एउटा घर बनाउँदा इँटा बालुवाको अस्तित्व अस्वीकार गर्नेले कसरी घरको अस्तित्व गर्छ, कल्पना गर्छ? यहाँको थारूलाई नमान्ने, खसलाई नमान्ने, लिम्बूलाई नमान्नेले के को चाहिँ नेपाल हेरेको, के को प्रधानमन्त्री भएको चाहिँ हो होइन?
किन मानेको छ नि।
अनि हिजो
सङ्घीयतामा चाहिँ 600 कति 53 भन्दा बढी 653 होइन, यो चाहिँ स्थानीय तहहरू छ। त्यहाँ चाहिँ जसको अब चाहिँ चुनाव हुन्छ, तपाईँको लिम्बूहरू पनि निर्वाचित भएका छन्, मेयर अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष भएका छन्, प्रदेशमा छन्, सङ्घमा छन्।
अनि त्यो व्यक्ति भएन, हाम्रो जुन लिम्बुवानी सभ्यताको अनुसार हामीले काम गर्न पाउनु पर्यो नि त।
सभ्यताको लागि जस्तो लिम्बू भाषाको पनि विकास गरिएकै छ, संस्कृतिको जगेर्ना गरिएकै छ, सरकारी लगानी त छ नि।
अब त्यो त कसरी तपाईँ एउटा मावि खोल्ने, अनि त्यो माविको चाहिँ तपाईँको 7 क्लासलाई मात्रै अधिकार दिने, अनि हेडसालाई चाहिँ अधिकार नदिएर हुन्छ? 7 क्लासलाई अधिकार दिएर के गर्नुहुन्छ? त्यहाँ त टोटल 1 क्लासदेखि 10 क्लासलाई एउटा स्वायत्तता एउटा स्कुललाई दियो भने पो उसले एउटा समग्र प्याकेज डेभलप गर्छ त। अब 7 क्लासलाई अधिकार दियो, त्यो भनेको के भने गाविसलाई अधिकार दियो। गाविसलाई अधिकार दिएर के हुन्छ? हामीले त्यस्तो किसिमले देश अगाडि जान सक्दैन। कम्तीमा समग्र थारूहरूले सँगै बसेर केही सल्लाह गर्न पाउनुपर्छ हाम्रो भनाइ। समग्र खसले, समग्र बाहुनले, समग्र दलित शिल्पीले कम्तीमा आफ्नो समुदायगत किसिमले यसरी यो देशको विकासमा हाम्रो योगदान हुने भनेर सबै लिम्बूहरूले एक ठाउँमा बसेर छलफल गर्न पाउनु पर्यो नि त हाम्रो भनाइ।
सबै नेपालीले बस्दा के हुन्छ?
होइन, त्यो पनि हो। तर मैले हिजो यहाँ थारूहटमा आएको थिएँ, जेलबन्दीहरूलाई हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च धेरै सपोर्ट गरिराखेको हो। अब एकजना दिदी हुनुहुन्छ त्यहाँ, उहाँको श्रीमान अझै छुट्नु भएको रहेन रहेछ। कति रुँदै उहाँले थारूमा भन्नुभयो, मैले बुझ्दै बुझिनँ, रियल एकदम मैले बत्ती बलेको छु, ढाँटेको होइन, मैले अब बुझ्दै बुझिनँ। अनि मैले के भने
अहिलेको परिवेशमा त्यो भाषा बुझ्नुमा कठिनाइ भयो भन्नेबाट चाहिँ यहाँ समस्या छ भन्न त मिल्दैन, ट्रान्सलेसनहरू हुन्छ अर्को भाषा।
त्यो ट्रान्सलेसन गर्ने खोइ कसले गरेछ? अनि मैले के भने अब बुझिनँ होइन, मैले रियल हिजो बेलुका त्यहाँ आमरण अनसनमा आउँदा अनि दिदी म बिहान भेटौँ ल भने। अब उहाँले के भनेको थियो, अब मैले चाहिँ म बिहान आउँछु नि भने, मैले अनि बिदा भएँ म। हेर्नुहोस् त, अब त्यस्तो थारूहरू हुनुहुन्छ, त्यस्तो लिम्बूहरू हुनुहुन्छ, त्यस्तो राईहरू तामाङहरू हुनुहुन्छ, आमाहरू बुवाहरू जो आफ्नो भाषा बाहेक अरू बोल्न चाहनुहुन्न। त कर्णालीतिर गयो, उहाँले चाहिँ यो पर्वतीय भाषा बोल्नुहुन्न, बुझ्नुहुन्न, त के उहाँहरूको लागि एउटा ट्रान्सलेटर राख्न सकिँदैन? उहाँहरूको ज्ञान चाहिँ ज्ञान होइन, होइन, यही पर्वतीय मात्रै हो। अनि पर्वतीय पढ्ने ठुला हाकिमको छोराछोरी चाहिँ जम्मै अस्ट्रेलिया र अमेरिका पढाउने, अनि हामीलाई चाहिँ यहाँ भाषा लदाउने, त्यो भाषा अन्तर्गत केही गर्न नसक्ने। अनि यहाँ को को छ महाकविहरू, आदि कविहरू? कोरोना भाइरसको चाहिँ नेपालीबाट यो पर्वतीयबाट निकाल्नु पर्यो नि त, उसले पनि केही नगर्ने अनि भाषा मात्रै लदाएर हुन्छ। त्यस कारणले गर्दा यति ठुलो अन्याय भएको छ मित्र, यति ठुलो हाम्रो सम्भावनाहरूलाई यो भाषाको कारणले गर्दा रोकेको छ होइन। मेरो समुदाय बोल्न सक्दैनन् आफ्नो यो पर्वतीयमा, कम्तीमा उसलाई उसको भाषाबाट आफ्नो ज्ञानहरू प्रस्फुटन गर्ने अधिकार होस्।
भनेपछि तपाईँ पनि पर्वतकै बासिन्दा, पहाडी क्षेत्रकै बासिन्दा, फेरि पहाडकै बासिन्दाहरूप्रति चाहिँ आक्रोश यतिको चाहिँ किन?
अनि आक्रोश होइन, मेरो सहानुभूति हो। 7वटा प्रदेश बनायो होइन, 7वटा प्रदेश बनायो यिनीहरूले, हामीले 11वटा भन्यो, 7वटा बनाए।
र यो यही 7 प्रदेशहरूलाई पाल्न कति मुस्किल परिराखेको छ, यो त अति आवश्यक नै छैन भन्ने तपाईँले भनेको।
अनि किन पार्दैन तपाईँ एउटामा?
अब 11, तपाईँहरू चाहिँ 11 भन्नुहुन्छ, सामर्थ्य
सुन्नु न मित्र, जब तपाईँ घोडा पनि पाल्नुहुन्छ, गधा पनि पाल्नुहुन्छ, भैँसी पनि पाल्नुहुन्छ, गोरु पनि पाल्नुहुन्छ, हरिण पनि पालेपछि अनि 7वटा प्रदेशको मुख्यमन्त्री पनि पाल्ने, अनि यहाँ चाहिँ मलाई सुन्नुहोस्, अनि 9-9वटा यहाँ 7को गर्दाखेरि 9-9वटा सिडिओ राजाहरू पनि पाल्ने, डिएसपी राजाहरू पनि पाल्ने, अनि त्यहाँदेखि चाहिँ गाह्रो हुँदैन, बुझ्नु भएन?
त्यो अधिकारविहीन पनि छ। फेरि
सिडिओको के काम? मुख्यमन्त्रीलाई अधिकार विहीन गरौँ न, ए अधिकार चाहिँ दिउँ न, अनि सिडिओको के काम? तपाईँ 77 जिल्ला बनाएको छैन अहिले, 77वटा सिडिओ राजा, ऊ राजा भएर बस्छ त्यहाँ, उसले कसैलाई टेर्नेवाला छैन। 77वटा जिल्लाको सिडिओ पनि नहटाउने अनि मुख्यमन्त्रीहरू पनि चलाउने भएपछि अनि यसको खर्च नबढेर के को बढ्छ? हामीले त के अरे प्रदेश 11वटा बनाउँ, त्यहाँ चाहिँ मुख्यमन्त्रीहरू गरौँ र मुख्यमन्त्रीहरू त्यहाँ भोलिन्टियर बेसिसमा आओस् होइन। मुख्यमन्त्री त्यहाँ चाहिँ मलाई कमभन्दा कम चाहिँ मलाई खर्चमा उसले गरेपछि त्यहाँका 9-10वटा जुन जिल्लाको सिडिओहरूलाई त्यहाँ विस्थापित गरौँ होइन, त्यहाँ मुख्यमन्त्रीले चलाउँ, खर्च घटाउँ भनेर गरेको
9-10वटा त पर्दै पर्ने, 7वटा पर्ने भयो, 11 7 77।
होइन। जस्तै अब एकछिनको लागि यहाँ 7 नम्बर प्रदेश भयो, यहाँ त 9वटा सिडिओ त छ, कम्तीमा यहाँका प्रदेश मन्त्रालयलाई चाहिँ पावरफुल बनाउँ अनि सिडिओलाई यहाँबाट चाहिँ डिस्प्लेस गरौँ भनेपछि खर्च घट्यो नि त। अनि सिडिओ राजा पनि पाल्ने अनि अर्को प्रदेश मुख्यमन्त्री पनि पालेपछि खर्च नबढेर के घट्यो त? अमेरिकाले पनि धान्न सक्दैन
सिडिओको तलब 42,000 मात्रै छ, मुख्यमन्त्रीको 1 लाखको वरिपरि होला।
होइन। त्यो सिडिओको तलबसँग कुरा होइन, सिडिओको अधिकार हेर्नुहोस् न, जिल्लामा ऊ राजा भएर बसेको हुन्छ, उसले मुख्यमन्त्रीलाई टेर्दैन उसले होइन। ऊ सिडिओ
त्यो सिडिओमा त राई पनि होला, लिम्बू पनि होला, थारू पनि होला।
त्यो व्यक्तिसँग हामी नजाउँ न, त्यो व्यक्ति हामी त सिस्टमसँग जाने नि त। अब त्यसो
भनेपछि यो ओभरअल सिस्टम जो चाहिँ 7 प्रदेशको सङ्घीयता यो आवश्यक छैन भन्ने हो तपाईँले।
मैले जोड्दै थिएँ, छैन, 7वटा प्रदेशमा पोखरा बाहेक 6वटाको राजधानी कहाँ छ? सबै विराटनगर तल लगो। विराटनगरबाट ओलाङचुङ गोला ताप्लेजुङको पुग्नु 7 दिन लाग्छ। अनि त्यहाँदेखि 2को त अब जनकपुर भइहाल्यो, अब 3को तल लगेर हेटौँडा जङ्गलमा राखेको छ होइन, अब यहाँ बुटोलमा राखेको छ अर्को 5को, 6को यहाँ सुर्खेतमा, यहाँ तल धनगढीमा राखेको छ। अब त्यो माथि बाजुरातिरको मान्छे कति दिन लगाएर यहाँ धनगढी आउँछ?
प्रदेशमा अधिकारै छैन, स्थानीय तहमा सबै कुरा छ, स्थानीय तह आफ्नै वरिपरि छ।
अनि
यो हो नि त, यो कुरा किन बुझ्नु
यदि 10+1 हामीले चाहिँ बनाएको भए हाम्रो 9वटा राजधानीहरू पहाड जान्थ्यो, बुझ्नु भएन? 9वटा राजधानी पहाड जान्थ्यो, पहाड आज मरुभूमि भयो, बुझ्नु भएन? हामीले सबै तराईतिर के यो धनगढी राख्नुपर्छ भनेर अमेरिकाले भनेको हो, भारतले भनेको, चिनले भनेको होइन। यहाँका केही मेजर भनौँ न, आफूलाई काङ्ग्रेस, एमाले माओवादी भन्ने पार्टीहरूको स्वार्थमा यहाँ राखियो होइन। यहाँबाट एकचोटि जम हान्दाखेरि सिमाना पुगिन्छ, यसो एकचोटि जम हान्दाखेरि अनि सिमानामा राजधानी राख्यो, अनि फेरि राष्ट्रवादीको फेरि ढ्वाङ अनि पिट्यो। त्यसरी हुन्छ। भोलि केही पर्यो भने के हुन्छ? 10 मिनटमा सबै राजधानीहरू कब्जा हुने अवस्था छ। त्यसले गर्दाखेरि
होइन? जस्तो यो प्रदेश राजधानी भन्दा शक्तिशाली त स्थानीय पालिकाहरूको राजधानी छ, त्यो त गाउँमा छ, वडा कार्यालय प्रत्येक गाउँमा छ।
त्यो त गल्ती छ नि, त्यो त गल्ती छ नि। इकोनोमीले के भन्छ सर, प्रदेश सङ्घीयताको जननी भनेको के हो भन्दाखेरि सबै जात जातिलाई सह अस्तित्व कायम गरेर राष्ट्र विकासमा उनीहरूलाई पनि मनी जेनेरेट गर्ने, उनीहरूलाई चाहिँ एउटा इन्सपायर गर्ने क्या, पैसा उत्पादन गर्नको लागि, उत्प्रेरणा गर्नको लागि सङ्घीयताहरू ल्याइन्छ।
यहाँ त राजनीति उत्पादन भयो।
त्यही त म भन्दैछु। अब जब हामीले गाविसहरूलाई अधिक सक्षम बनाएपछि बिचराले के गर्न सक्छ होइन? उसले केही पनि गर्न, उसको यति उसको अधिकार हुन्छ, त्यसलाई पावरफुल बनाउनुको अर्थ
भोलि 11 पनि सानसानो यो ठुलो गाविस नगरपालिका भन्दा नि साना प्रदेश हो, यसले त केही गर्न सकेन भनेर तपाईँहरू नै असन्तुष्टि पुग्नु होला नि।
होइन होइन होइन, कसरी 11 प्रदेश भनेको त मैले निकालेको होइन नि, त राज्य
फेरि कुनै कुनै त उपमहानगरपालिका भन्दा नि सानो हुन्छ नि 11 प्रदेशहरू।
होइन, हुँदैन, कहाँ हुन्छ? 7वटा त भइसकेको छ, त्यसमा हामीले 4वटा थप्ने हो, त्यस्तो हुँदैन। यो त राज्य पुनर्संरचना ल्याएको। म एउटा कुरा भन्दै थिएँ, जब तपाईँले वडालाई पावरफुल बनाउने अहिले नीति आएपछि त्यहाँ चाहिँ इकोनोमिकको भाषामा त्यो डिस्ट्रिब्युटिभ टाइप अफ इकोनोमी हुन्छ। त्यहाँ उसले पावर दियो त त्यो पावरले चाहिँ उसले के गर्छ भने उत्पादन गर्न सक्दैन, होइन, त्यो पावरले चाहिँ उसले खर्च गर्न सक्ने पावर दियो। आज वडाहरूलाई हामीले पावर त दियौँ, यस्तो पावर दियौँ, केन्द्रको आशा, केन्द्रले कतिखेर पैसा झार्छ अनि त्यो पैसा कतिखेर खर्च गर्ने भन्ने खालको पावर दियौँ होइन। तर हामीले त यहाँ त पैसा उत्पादन गर्नु पर्यो नि त, त्यसको लागि कम्तीमा थारू समुदायलाई एक ठाउँमा राख्नु पर्यो।
अब यो चाहिँ कुमारजी जस्तो जुन अर्थतन्त्रकै कुरा गर्नुभयो, केन्द्रलाई चाहिँ प्रदेशले पनि आँखा लगाइराख्नुपर्ने अनि प्रदेश प्लस केन्द्रलाई स्थानीय तहले। अनि नेपालको चाहिँ अर्थतन्त्र हेर्ने हो भने यो त सबै चाहिँ अनुदान, ऋण, सहयोग, रेमिटेन्सबाट चलेको अर्थतन्त्र हो नि त।
डुब्छ यही तरिकाले।
अनि यो 7बाट डुब्छ, 11बाट अझ चाँडो डुब्ला नि त।
होइन होइन, त्यस्तो होइन। कस्तो भने
देशलाई टाइटानिक किन बनाउन खोज्दै हुनुहुन्छ?
यस्तै हो भने टाइटानिक होइन, त्योभन्दा महा टाइटानिक हुन्छ, बुझ्नु भने। जबसम्म जातीयहरूलाई एउटा सहअस्तित्व कायम गरेर 10+1 प्रान्त दिइँदैन, 14% दलितहरू छ यो देशमा होइन।
अनि 123 कि कति जात जाति छ, सबैलाई दिने?
अनि सबैलाई भन्नाले पनि सबैले राज्य पाउँदैन, सबैले त्यो प्रान्त अन्तर्गत उनीहरूले एउटा स्वायत्त क्षेत्रहरू पाउँछ। अनि तपाईँको चाहिँ 14% भएको दलितलाई पनि उ गर्ने, अनि 2000 जनसङ्ख्या भएको राउटेसँग पनि जोडेर त्यसरी हुन्छ। त्यस्तो अवैज्ञानिक कुरामा यो देशको चाहिँ बौद्धिक वर्ग त्यसमा अल्मलिनु त किन सार्थक नहुने?
यो त सार्थकै नहुने माग चाहिँ राख्नु भएको छ नि।
11वटा प्रान्तमा सबै अट्छ, एउटा राज्य पुनर्संरचनाले एउटा बनाएको छ,
म अटेन भनेर फेरि अर्कोले आन्दोलन गर्यो
कसले यो आन्दोलन गरेर कहाँ 11वटा प्रान्तभन्दा बढी कहाँ आन्दोलन भएको छ? यत्रो दिन भइसक्यो, कसले आन्दोलन गरेको छ?
भनेपछि 11 तपाईँको लागि पो सर्वस्वीकार्य हो। तपाईँहरू त यो 11% तपाईँहरूले अगाडि सारेको त जनताले अनुमोदनै गरे होइन, तपाईँहरूले मतै पाउनु भएन।
हामीले हेर राज्य संविधान
दोस्रो संविधान सभामा पनि तपाईँहरूले मत त पाउनु भएन नि।
होइन, त्यो मत पाउने नपाउने भन्दा यी अहिले जुन एमाले काङ्ग्रेसहरू छैन, पञ्चायतको पालामा यिनीहरू चाहिँ वडा अध्यक्ष जिते त यिनीहरूले लुकेर मुसा जस्तो हिँडेको हो किन? पञ्चायतले भेटेको टाउकी टाउ यिनीहरूलाई पञ्चायतले हानेको हो किन? त्यो त भिन्नै कुरा। अब अहिले यिनीहरूको सत्ता छ होइन, सत्तामा अब यिनीहरू चाहिँ मतलब मुसा जस्तो लुकेर पञ्चायतसँग यिनीहरू गएको, अनि त्यस्तो राज गर्ने पञ्चहरू अहिले कहाँ गए? यो त एउटा खेला हो होइन। अब हिजो काङ्ग्रेसको पालामा काङ्ग्रेसले खायो, अब अहिले कम्युनिस्टहरूको पाला छ, यो अन्तिम पाला भइरहेछ उनीहरूको होइन।
भनेपछि पालोको पर्खाइमा हुनुहुन्छ तपाईँहरू।
त्यो त स्वाभाविक रूपमा चक्र त आउँछ नि, तर अब राजनीतिक एजेन्डाहरू त राख्नु पऱ्यो नि त, बुझ्नु भएन?
तपाईँको एउटा एजेन्डा यो चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको एउटा एजेन्डा 11 प्रदेश हुनुपर्छ भन्ने।
हजुर हजुर हजुर, मेन एजेन्डा चाहिँ त्यो भएपछि देशमा चाहिँ एउटा सहअस्तित्व कायम हुन्छ, अनि प्रदेशहरूलाई पावरफुल बनाउनु पर्छ होइन। पावरफुल यस अर्थमा उसले चाहिँ आर्थिक जेनेरेट गर्न सकोस्, आर्थिक उत्पादन गर्न सकोस्, कम्तीमा सबै थारूहरूलाई एक ठाउँमा राखेर छलफल गर्ने एउटा वातावरण बनोस्। 14% दलित शिल्पीहरू एक ठाउँमा बसेर आफ्नो दुःख सुख छलफल गरून् र राष्ट्र निर्माणमा कसरी उनीहरूले योगदान गर्न पाउँछन् भन्ने कुरा उनीहरूले त्यसमा भूमिका खेल्न पाउन्। अब यहाँ चाहिँ मतलब 17% खसहरू छ, अब खसलाई लगेर आर्यसँग टसाइदिएको छ, अनि जति पनि 29% 30% खस आर्यको भाग आउँछ त्यहाँ खसहरू हेरेको हेरेकै जम्मै आर्यहरूले खाइरहेको छ। अब 17-17% खसहरूमाथि अन्याय भइरहेको छ। यस्तो कुराहरूमा सम्बोधन
आर्यलाई राज्यले ल आऊ यो खाऊ, खस तिमीहरू नआऊ नखाऊ त भने होइन होला नि।
होइन होइन। जस्तै त्यसो गरेर कस्तो भने सबैभन्दा बढी खस चाहिँ मारमा पर्यो नि त। जस्तै अब तपाईँको 4% मुस्लिमहरूको लागि कोटा छ होइन, 6% थारूको लागि कोटा छ, अनि त्यहाँदेखि दलित 13.8 को लागि कोटा छ, सबै 19% मधेसीको कोटा छ, 30% आदिवासीको कोटा छ। तर जस्तै खसलाई चाहिँ बाहुनसँग लगेर जोड्यो छेत्रीलाई चाहिँ होइन, जोडेपछि अनि छेत्रीको त एउटा कुनै अस्तित्व भएन नि त। अनि जस्तै पश्चिमको अहिले सुदूरपश्चिमको मन्त्रीमण्डल हेर्नुहोस्, सुदूरपश्चिमको चाहिँ यहाँ सरकार हेर्नुहोस्, खस र आर्यको भागबाट मैले जस्तै डाटा हेरेको थिएँ, 11-12 जनामा 2 जना कति खस, अरू सबै आर्य। त्यसरी भएन, आर्यहरूको भाग आर्यले खानु पाउनुपर्छ, हामी कुनै आर्य विरोधी होइन, तर खसलाई मार्नु भएन होइन।
त्यसरी मार्दै गएपछि के भने यहाँ विद्रोह हुन्छ। अहिलेको जमानाको
भनेपछि विद्रोहलाई मलजल गर्न तपाईँहरू क्रियाशील हुनुहुन्छ।
विद्रोहलाई सधैँ रोक्नको लागि तपाईँको चाहिँ घाउ छ भने, यहाँ चाहिँ पत्थर छ भने त्यसलाई तपाईँ के
अध्यक्ष कुमार लिङदेन हुनुहुन्छ। उहाँसँग मैले समसामयिक राजनीतिक विषयमै उहाँको राजनीतिक धारको विषयमा पनि कुराकानी गरिराखेको छौँ। कुमारजी, तपाईँको यो राष्ट्रिय पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा छ होइन, अन्य अरू पार्टी साना राष्ट्रिय पार्टीहरू पनि छन्।
हजुर,
तपाईँहरूको पार्टी यो क्षेत्रीय पार्टी, त्यो पनि जातिवादी पार्टी, पहिचानवादी पार्टी, यसले समग्र राष्ट्रको नेतृत्व लिन सक्छ?
हामी चाहिँ हो राष्ट्रिय पार्टी। अब केही वर्षमा हेर्नुहोस्, यो नेकपा भारतको दिल्ली, भारतको मुटु दिल्लीमा चुनाव भयो, भर्खरै सम्पन्न भइरहेछ, केजरीवालको आम आदमीले जित्या छ। गान्धीको काङ्ग्रेस जिरो होइन, कम्युनिस्ट पार्टीहरू त्यत्रो त्यत्रो हिजो चाहिँ मतलब
त्यो त लोकसभामै जेरो भयो,
जिरो, अन्तखेरि त्यत्रो त्यहाँ दुई तिहाई ल्याउने बिजेपीको चाहिँ थोरै होइन, अब आम आदमीले चाहिँ त्यहाँ जितिरहेछ। मान्छे नयाँ टेस्ट खोजेको छ, फेरि एकचोटि झुकिएर जितेको पनि होइन, तेस्रोपल्ट मुख्यमन्त्री हुँदैछन् होइन, त्यो पनि भारतको मुटुमा, राजधानीमा।
त्यस्तो
भन्नाले मान्छेले नि मित्र नयाँ टेस्टहरू खोजिराखेको छ क्या अहिले। त्यसले गर्दाखेरि अब केही वर्ष पछाडि, अब आउने 3 वर्ष पछाडिको चुनावमा यो कङ्ग्रेस र नेकपा चाहिँ दूरबिन लगाएर, टाढो रसियन चाहिँ खतरा हो क्या, दूरबिन पनि अरूभन्दा पनि रसियन दूरबिन त मैले अरू सेन्समा भनेको होइन, पावरफुल हुन्छ क्या, त्यो रसियन दूरबिन लगाएर उनीहरूलाई हेर्नुपर्ने अवस्था आउँछ।
पावरफुल
भ्रष्टाचारमा दुइटै खार्लाम खोर्लुम होइन, अहिलेको बालुवाटार काण्ड खार्लाम खोर्लुम, अब वाइट बडी काण्ड खार्लाम खोर्लुम, सबै नि अब खाल्न सबै मिलेका रहेछन् नि त होइन। त्यसले गर्दाखेरि जनताबाट स्पष्ट भइसक्यो, जनताले एउटा नयाँ चिज खोजेको छ, एउटा यङ अबमा खुकुरी चिन्ह डेफिनेटली तपाईँ हाम्रो भेट हुन्छ र हामी एउटा देशको एकदम उदाउँदो शक्ति भएर प्रदेश नम्बर 7 मा हाम्रो भेट हुन्छ।
भनेपछि अबको विकल्प सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हो।
अब यहाँ हामी अलिअलि अलिअलि मात्रै जान खोजेका छौँ विभिन्न जिल्लामा, प्रदेश 7 मा 6 मा एकदमै मान्छेले एक्सेप्ट गरेका छन्, नयाँ चिज आउँछ।
जस्तो आम आदमी पार्टीको कुरा गर्नुभयो, आम आदमी पार्टीका केजरीवाल को पार्टी को स्पष्ट भिजन छ, उसको स्पष्ट उसले केही कुरा दिएको पनि छ।
हजुर हजुर,
तपाईँहरू त जात जातिमा अल्मलिनुहुन्छ, नाक हेर्नुहुन्छ, आँखा हेर्नुहुन्छ, कलर हेर्नुहुन्छ, भाषा हेर्नुहुन्छ, अनि तपाईँलाई कसले भोट दिन्छ?
होइन उनीहरू वास्तवमा साह्रै सही कुरा गर्नुभयो क्या तपाईँले। हामीले जाजातिको कुरा किन गरिरहेछौँ भन्दा यो कुरा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको गहन विषयमा हेऱ्यो भने यो चाहिँ मतलब के अरे सबैभन्दा बढी बाहुनले सपोर्ट गर्छ। हामी लिम्बुवानतिर तपाईँलाई थाहा पनि छ होला, लिम्बुवानमा होइन थर्काउँदैन, होइन बाहुनले हामीलाई एकदम सपोर्ट गर्छ।
थर्काउनुहुन्छ होला, कम सङ्ख्यामा छन् त्यहाँ।
किनभने तपाईँलाई कस्तो चित्त नबुझ्न पनि सक्छ है मेरो कुरा, तर अहिलेका कृष्ण सिटौला, रामचन्द्र पौडेल अनि प्रचण्डहरू अनि केपी ओलीहरूको एउटा जेनेरेसन मरिसकेपछि तपाईँ हेर्नुहोस् बाहुनहरू निकै असुरक्षित हुँदैछन् यो देशमा। तपाईँलाई कस्तो लाग्छ? किनभने यी कुनै पनि नेताका छोराहरूले छोरीहरूले राजनीति गरेका छन् छैनन्, ठुलो ग्याप आउँदैछ। अहिले जस्तो बाहुनहरूको जुन वर्चस्व छ नेपाली राजनीतिमा, त्यो अबको केही वर्ष 5-7 वर्षपछि त्यो हुँदै छैन, बाहुनहरूको हुँदै छैन। र त्यो कुरा बाहुनले कति बुझेको छ त्यो हामीलाई थाहा छैन। तर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र कुमार लिङदेन चाहिँ मिराक चाहिँ सबैभन्दा त्यसमा चिन्तित मान्छे हो। र हामीले जुन सहअस्तित्ववाद भनेका छौँ, के हो त सहअस्तित्ववाद भन्दा कति बुझ्छौँ हामीले, तर म एउटा शब्द भन्छु, सबै लिम्बू, राई, गुरुङ, मगर, छेत्री, बाहुन सबै आदिवासी मिलेर पनि बाहुनलाई कहिल्यै पनि पाखा लाउन नसकिने र सबै बाहुनहरू मिलेर पनि थारूहरूलाई पाखा लाउन नसक्ने एउटा त्यस्तो सिस्टम होइन जहाँ बहुमतले काम नगर्ने, सबै जात जातिको अस्तित्व 1 लाख वर्षसम्म संविधानमै लेखिने स्थिति चाहिँ सहअस्तित्ववाद हो। अब यो कति बुझ्नुभयो है, यो गहिरो कुरा हो, बुझ्नु भएन? त यो कुमार लिङदेनले भनिरहेको सहअस्तित्ववाद बुझ्नेहरूले यति गहिरो गरी बुझेर आज मलाई सबैभन्दा बढी बाहुनहरूले क्षेत्रीयहरूले सपोर्ट गरिरहेछन्। किनभने अहिले जुन बाहुनहरूको वर्चस्व छ नेपाली राजनीतिमा सधैँ त्यो हुन्छ त। कृष्ण सिटौलाको छोराले राजनीति गर्दैछ, झलनाथ खनालको छोराले राजनीति गर्दैछ, देख्नुहुन्छ छैन होइन? रामचन्द्र पौडेलको छोराले गरेको छ छैन होइन? उनीहरूको छोराहरू छ त्यो सबै अस्ट्रेलियातिर घुमिहिँदैछन् होइन, बारमा आ उ गरेर हिँड्दैछन्। त्यसो गर्दा ठुलो ग्यापिङ आउँदैछ। यो कति मान्नुहुन्छ कति मान्नुहुन्न। त्यतिखेर पनि बाहुन समुदायमाथि कुनै अन्याय अत्याचार हुनु हुँदैन। त्यो कुन सिद्धान्तले भन्दा त्यो मार्क्सवादले त्यसलाई डिफाइन गर्दैन, त्यसलाई पुँजीवादले गर्दैन।
अहिले बाहुनहरूले अन्याय गरेको छ भन्ने यहाँहरूको बुझाइ हो।
होइन, बाहुनले अन्याय त भन्नाले कस्तो भने देशलाई बुझ्न सकेनन् क्या उनीहरूले। अहिलेको नेतृत्वले बाहुन त जनताले होइन, जनता र हामीसँग गाई भैँसी चलाएको।
यो सहअस्तित्वको कुरा, सहअस्तित्वको बातको कुरा गर्नुभयो, तर चाहिँ हामी समग्रतामा मानव हो हैन।
हजुर
मानव कहाँको हो भने चाहिँ हाम्रो नेसनालिटी छ, एउटा पहिचान, नेपालसँग हामी जोडिन्छौँ र हामी समग्रतामा नेपाली हो।
हजुर हजुर
त्यसपछि तपाईँको नाम कुमार हो, पछाडि लिङदेनसँग हाम्रो सरोकार छैन।
हजुर हजुर
तपाईँ किराँत हो, लिम्बू अथवा राई, त्यो किराँतभित्र पनि खोज्दै गयो भने राईभित्र लिम्बूभित्र पनि फेरि चाहिँ भेराइटिजहरू होला।
हजुर।
त्यो खोज्नतिर लाग्यो भने त देश बन्दैन। मिसन छ राष्ट्र बनाउने, हेर्नुहुन्छ आँखा नाक कान टुप्पी, अनि त्यसले राजनीति फल्छ फुल्छ, देश समृद्ध होला।
जसरी पञ्चायतकालमा एमाले काङ्ग्रेस कम्युनिस्ट देखेन नि त, सबै पञ्चै पञ्च देखे, ठिक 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 भने नि त, तर त आगो त बलिरहेको थियो नि त्यत्रो। त्यस्तै अहिले मान्छेले खालि काङ्ग्रेस नेकपा देखिरहेछ, भित्रभित्र आगो बल्दैछ क्या मित्र। जातीय असन्तुष्टि यति तीव्र रूपमा बढिरहेछ, त्यो त हामी भोग्नेलाई थाहा छ।
होइन, जातीयताको राजनीति त यो फ्लप भएको राजनीति हो नि त।
होइन, फ्लप भएको होइन, यो त होइन, यति ठुलो आगो बल्दैछ हेर्नुहोस्।
तपाईँ त्यसैलाई उठाउन खोज्दै हुनुहुन्छ।
यसलाई यो सङ्घीय लोकतान्त्रिक राष्ट्र होइन, सङ्घीय लोक
आगो बालेर देश बन्छ कि सहअस्तित्व पनि भन्नुहुन्छ? सहअस्तित्वमा त आगो बल्ने गुन्जाइसै हुँदैन।
त्यो बलेको आगोलाई सेफ ल्यान्डिङ गर्छ क्या सहअस्तित्वले। त्यो हामी चाहिँ होइन बलिराखेकै छ।
एकचोटि बाल्नै पर्यो त्यसो भए।
यहाँ थारूहरू ले चाहिँ मलाई अब
बलेको आगोमा घिउ होइन, अब यो चाहिँ जौतिल सबै हाल्दै हुनुहुन्छ, तेल घिउ, यसले त बर्बाद गर्छ नि फेरि।
होइन, त्यो हामीले हालेको छैनौँ कि होइन, त्यो हालेको छैन कि
त्यो थप्दा थप्दै आफै जल्यो भने।
आगो अलरेडी बलिराखेको छ, कुनै पनि बेला कुनै रूपमा विस्फोट हुन्छ। र हामीले चाहिँ के भन्छ भने त्यसलाई विस्फोट हुन दिनु हुँदैन, त्यसलाई चाहिँ सङ्घीय सहअस्तित्ववाद दर्शनै फरक लिनु पर्यो क्या। पुँजीवाद साम्यवादले हुँदैन यहाँ, किन धेरै जात जातिहरू छन्। यस्तो अवस्था आउनु पर्यो कि आउने 5 लाख वर्षसम्म यहाँका सबै
सहअस्तित्वभित्र एउटालाई नकारात्मक तरिकाले डिफाइन गर्ने र अर्कोलाई चाहिँ सहानुभूति देखाउँदाखेरि त्यहाँ चाहिँ असन्तुष्टि रहलान्।
होइन कसलाई
खैर तपाईँको त्यो चाहिँ एउटा मुद्दा हो, तपाईँको राजनीतिक मुद्दा हो, त्यसमा तपाईँले भन्न पाउनुहुन्छ मजाले।
हजुर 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 हजुर
अब चाहिँ राजनीति गर्दै हुनुहुन्छ, काङ्ग्रेस एमालेहरू पटक पटक सरकारमा गएका छन्, उनका कर्मचारी छन्, ठेकदारहरू छन्, उद्योगी पुँजीपतिहरू छन्, सम्भवतः चन्दा दिन्छन् होला।
हजुर हजुर।
तपाईँको आय स्रोत राजनीति गर्न के हो?
अब हामी त जनतै हो, अब दुःख गरिरहेछौँ, हिँडिरहेछौँ, यो सिम्पल्ली अब हामी कुदिराखेको छौँ होइन। अब त्यही हो, अब त्यही भएर त उनीहरूलाई अब अहिले
जनतासँग खुट्टामा लाउने चप्पल छैन, तपाईँहरू प्लेन चढ्नुहुन्छ,
प्लेन त चढ्नु पऱ्यो नि त कार्यक्रममा हिँड्नु के।
पैसा कसले लगानी गर्दैछ?
अनि अब यहाँबाट काठमाडौँ चाहिँ
तपाईँहरूलाई चाहिँ यो अरूले लगानी गर्छ, मलजल गरिरहेछ भन्ने आरोप पनि लाग्छ नि।
होइन, त्यस्तो होइन। अब नेकपा र काङ्ग्रेसहरूको उनीहरूलाई लागेको चाहिँ के भने अब हामीसँग अरबौँ छ, एनाले केही गर्न सक्दैनन् भन्ने, त्यस्तो होइन नि त।
उनले त भ्रष्टाचार पनि गरेको छ भन्नु होला।
हाम्रो पनि क्याडर्स छ। अब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकै कुरा गर्नुहुन्छ भने यो त
अब तपाईँ क्याडर बनाउने कि व्यक्तिलाई चाहिँ उत्पादनसँग जोड्ने, फेरि लडाकु बनाउने कि व्यक्तिलाई चाहिँ जीविकोपार्जनसँग जोड्ने
होइन, यो त आफै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सुन्नु न, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको अध्यक्ष पनि हो नि त म त होइन। हामी त सभासद चाहिँ मतलब के अरे दिइसकेको पार्टी हो नि त, त्यस कारणले हामी जिरो होइन नि त होइन। तपाईँको
भनेपछि एउटा सभासद भयो भने टन्नै कमाउन मिल्छ र?
त्यस्तो भन्न खोजेको होइन, हामी कहाँ टन्न गर्ने। मेरो नाममा नेपालभरिबाट कहीँ 1000 ब्याङ्क ब्यालेन्स देखाउनुहोस्, एउटा सानो घर, त्यो होइन। तर पनि बेसिक कुराहरू हुन्छ नि त, हामीले अब त्यति साह्रो अन्डरमाइन गर्नु।
निकै चुनौतीपूर्ण छ राजनीति भन्ने।
15वटा देशमा त हाम्रो कमिटी छ, विश्व कमिटी, बुझ्नु भएन। अहिले हामी लगभग अब दुईवटा मगरात र अलिकति थारूहटमा हाम्रो अलिक बनिसकेको छैन। मगरात र थरुहट बाहेक हाम्रो चाहिँ 9वटा के अरे प्रान्तीय कमिटीहरू छ, हाम्रो सशक्त रूपमा अगाडि आइसकेको छ। अब होइन, चन्दा भन्नाले हामी लेबी त हुन्छ नि त,
चन्दा उठाउनुहुन्छ, त्यो लेबी दिने मान्छेको साँझ बिहान आगो चुलो कसरी बाल्ने भन्ने समस्या होला, अनि उसलाई फेरि लेबी माग्नुहुन्छ।
लेबी भन्नाले त्यो करोडौँ मागेको होइन नि त होइन। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लाखौँ कार्यकर्ता छन्, यो देशको चाहिँ मतलब के आउने चाहिँ एउटा शक्तिको रूपमा उभारिसकेको पार्टी हो। त्यसलाई बेसिक कुराहरू हुन्छ। अनि म सधैँ धनगढीमा आएर चाहिँ इन्जोय गर्न आएको त पनि छुइनँ नि त। 3 वर्ष 2 वर्षमा एउटा कार्यक्रममा एउटा निश्चित लक्ष्यको लागि आउने हो नि त। त्यसै गर्दाखेरि अबको चुनावसम्ममा हाम्रो अब धेरै राम्रो हुन्छ। अब तपाईँले भन्नुभयो जनतालाई उत्पादनसम्म जोड्ने कुरा, काम त हामी के अरे 5000 वर्षदेखि नेपालमा काम गरिराखेको छ नि, तर त्यो काम गराइहरूमा नयाँपन आउनु पर्यो नि त। यस्तो काम गर्ने, यसो अलिअलि प्याजहरू उत्पादन गर्ने, ऊ गर्ने, यस्तो खालको मात्रै उत्पादनले हुँदैन क्या देशमा।
कुमारजी फिजिक्सबाट एमएससी गरेको मान्छे हुन्, सम्भवतः लोकसेवा तयारी गरेपछि ठुलै सचिव नै हुन्थ्यो होला, प्रोफेसर नै हुन्थ्यो होला।
नयाँ खालको। यस, हजुर हजुर,
त्यो नगरेर चाहिँ यो राजनीतिमा आउनुको आकर्षण त पक्कै छ होला, अनि किन आयो भनेर पनि प्रश्न होला नि। सँगसँगै तपाईँले आफू त चाहिँ बर्बाद भयो भयो, दुनियाँका हाम्रा छोराछोरीलाई नि भड्काउँदैछ है भनेर आरोप लाउँछन् कि लाउँदैन? अन्तमा छ त्यो है, त्यसपछि जे जे छ थपथाप गर्नु होला।
ठिक छ ठिक छ। म एउटा भौतिकशास्त्रको स्नातकोत्तर हो, टियुबाट गरेको 53 सालमा। अब मैले के सोचेँ भने हामी केही पढे लेखेको र केही बुझेको मान्छेहरू नै पोलिटिक्समा आउनुपर्छ, किन पोलिटिक्स त एउटा गहन विषय हो नि त। यो त एउटा लाखौँ जनताको भाग्य र भविष्यसँग सम्बन्धित कुरा हो नि त। त्यसले गर्दाखेरि कम्तीमा विश्वको इतिहास, वर्तमान, आर्थिक सबै कुरा हेर्न सक्ने, एउटा नयाँ विचार दिन सक्ने। अब यहाँ के विचार छ? बिपीले कहाँबाट अब पुँजीवादको कुरा त छँदै थियो नि, उहिलेदेखि नै आडम स्मिथदेखि ल्याएको कुरा, त्यही यसो ख्यासख्यास गर्यो, ऊ मार्क्सले लेखेकै थियो, त्यो ख्यासख्यास गरेर नेकपा गर्यो, भङ भङ त्यो डगी स्टाइलले भुक्यो, त्यो के नयाँ छ त? हामीले त भन्छ सङ्घीय सहअस्तित्ववाद, सङ्घीय सामुदायिक समाजवाद भनेका छौँ हामीले, होइन? समाजवादको अगाडि पनि सामुदायिक भने कम्युनिटेरियन भनेर थप्नुपर्छ, सङ्घीय इकोनोमी भनेर यसो नयाँ टर्म्स टर्मिनोलोजी लानु पर्यो नि त। त्यसो भए म त घन्टा 15 दिन बहस गर्न सक्छु यहाँ।
हाम्रो निर्धारित समय सिद्धिएको छ कुमारजी।
त्यसैले पढे लेखेकै मान्छे चाहिँ यहाँ पोलिटिक्समा आउनुपर्छ भनेर म चाहिँ आएको।
राजनीतिमा अब यो चाहिँ आफ्ना फरक फरक एजेन्डा हुन्छन्, ती एजेन्डाहरूलाई प्रस्तुत गर्न पाउनु तपाईँहरूको चाहिँ राजनीतिक अधिकार पनि हो। तपाईँसँग कुराकानी गर्ने अवसर चुराउन हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ दिनेश एफएम, यो लोकप्रिय सुदूरपश्चिमको एफएम परिवारलाई सेवा र नमस्ते।
आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ प्राविधिक मित्रहरूलाई यहाँहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार।